यो एमसीसी राष्ट्रघाती सम्झौता किन हो र यसको विरुद्धमा हामी किन आवाज उठाइरहेका छौँ भने सेक्सन 7.1 मा प्रष्ट ढङ्गबाट लेखिएको छ कि एमसीसी सम्झौता नेपालको संविधानभन्दा माथि छ भनेर लेखिएको छ।
म नेकपा माओवादीको तर्फबाट यहाँहरू सबैलाई अभिवादन टक्र्याउन चाहन्छु। आदरणीय जनसमुदायहरू, यति बेला हाम्रो देश फिजी हुँदैछ, सिक्किम हुँदैछ। त्यो भएको कारणले गर्दाखेरि देशका सबै राजनीतिक शक्तिहरू आफ्ना राजनीतिक एजेन्डाभन्दा बाहिर राष्ट्रियताको मुद्दामा एकजुट हुनुपर्छ।
कोही नयाँ मान्छे लिएर जानको निम्ति त त्यो घरको मर्यादालाई त्यो मान्छेले मान्छ कि मान्दैन, घरको संस्कृतिलाई त्यो मान्छेले मान्छ कि मान्दैन, घरको अभिभावकले भनेको कुरा त्यो मान्छेले मान्छ कि मान्दैन भनेर 10 चोटि अन्य मान्छेलाई घर लिएर जानको लागि त हामी सोध्छौँ भने हाम्रो देशलाई रणभूमि बनाउने नियतले आएको एमसीसीलाई हामीले हाम्रो देशमा स्वागत गर्न सकिन्छ?
अमेरिकाले अहिले किन नेपालमा सहयोग दिनको निम्ति भनेर यति ठुलो प्रेसर गरिरहेको छ? तपाईँ हामीलाई थाहा छ, तपाईँ हामीले खसी बोका पालिराखेका छौँ। के हामीले त्यो खसी बोकाको मायाले खसी बोका पालेको हो? अवश्य होइन। हामीले त्यो खसी बेचेर त्यसलाई काटेर धेरै मासुको थुप्रो बनाएर नाफा कमाउनको निम्ति हामीले खसी बोका पालेका छौँ। हो, त्यस्तै अहिले अमेरिकाले दिने दान भनेको पनि त्यही खसी बोकालाई हालेको जस्तो, घाँस हाले जस्तै हो।
र म कमरेड विप्लवलाई यहाँबाट भन्न चाहन्छु, तपाईँले भन्नुभएको कुराहरू मलाई एकदमै राम्रो लाग्थ्यो, प्यारो लाग्थ्यो। म तपाईँको सोचलाई, तपाईँको विचारलाई सम्मान गर्थेँ। तपाईँहरूले भन्नुहुन्थ्यो यो देशका भ्रष्टहरूलाई लखेट्छौँ, यो देशका दलाललाई हामी लखेट्छौँ र सिमानामा गएर झन्डा गाड्छौँ भन्नुहुन्थ्यो। देशै बिच्न आँटिसकेको कुन गद्दारको कुरा गर्दै हुनुहुन्छ तपाईँ? कुन सिमानामा चाहिँ झन्डा गाड्ने कुरा गर्दै हुनुहुन्छ जब देशै रहिरहेको छैन यहाँनिर?
यो देशको रक्षा गर्नको निम्ति सबै 18 वर्षदेखि 35 वर्षका युवाहरू सबै अब सशस्त्र हौँ। सबैले अब हातमा एउटा एउटा हतियार उठाउँ र आफ्नो ठाउँबाट हतियार निर्माण पनि गरौँ र यो राष्ट्रको रक्षाको निम्ति सबै युवाहरू जुटौँ।
एमसीसी सम्झौता खारेज गर।
समाजको आवाज .com।
आदरणीय जनसमुदायहरू र देश विदेशमा छरिएर रहनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यो एमसीसी राष्ट्रघाती सम्झौता किन हो र यसको विरुद्धमा हामी किन आवाज उठाइरहेका छौँ भने सेक्सन 7.1 मा प्रष्ट ढङ्गबाट लेखिएको छ कि एमसीसी सम्झौता नेपालको संविधानभन्दा माथि छ भनेर लेखिएको छ। यही संविधानको निम्ति लाखौँ मान्छेहरूले आफ्नो ज्यान गुमाएर प्राप्त भएको छ। हजारौँ मान्छेहरू अझै पनि अङ्गभङ्ग भएर बसिरहेका छन्। हजारौँ मान्छेहरू यही संविधानको प्राप्तिको निम्ति, यही संविधान प्राप्तिको निम्ति विस्थापित भएका छन्। यही संविधान प्राप्तिको निम्ति ठुल्ठुला संरचनाहरू ध्वस्त भएको छ। अहिले आएर यही संविधानभन्दा माथि एमसीसीलाई हामीले कसरी मान्यता दिने? म यहाँ उपस्थित सम्पूर्ण र देश विदेशमा छरिएर रहनुभएका आम नेपाली जनसमुदायहरूलाई एउटा प्रश्न गर्न चाहन्छु। कोही मान्छे बलात्कारी हो भन्ने थाहा पाउँदा पाउँदै तपाईँहरू पाहुनाको रूपमा त्यो बलात्कारीलाई आफ्नो घरमा लिएर जान सक्नुहुन्छ? सक्नुहुन्न। कोही मान्छे भ्रष्ट छ भन्ने थाहा पाउँदा पाउँदै आफ्नो घरमा पाहुनाको रूपमा लिएर जान सक्नुहुन्छ? सक्नुहुन्न। कोही मान्छे फटा छ, दलाल छ, भ्रष्टाचारी छ भन्ने थाहा पाउँदा पाउँदै आफ्नो घरमा पाहुनाको रूपमा लिएर जान सक्नुहुन्छ? सक्नुहुन्न नि। आफ्नो घरमा कोही नयाँ मान्छे लिएर जानको निम्ति त त्यो घरको मर्यादालाई त्यो मान्छेले मान्छ कि मान्दैन, घरको संस्कृतिलाई त्यो मान्छेले मान्छ कि मान्दैन, घरको अभिभावकले भनेको कुरा त्यो मान्छेले मान्छ कि मान्दैन भनेर 10 चोटि अन्य मान्छेलाई घर लिएर जानको लागि त हामी सोध्छौँ भने हाम्रो देशलाई रणभूमि बनाउने नियतले आएको एमसीसीलाई हामीले हाम्रो देशमा स्वागत गर्न सकिन्छ? प्रश्न म तपाईँहरूलाई गर्न चाहन्छु। र यही संविधानको जगमा टेकेर यही संविधानले रक्षा गरिरहेको छ कमरेड प्रचण्डलाई। म यहाँबाट उहाँलाई पनि एउटा प्रश्न गर्न चाहन्छु। तपाईँहरूको आदर्श।
माओ, चीन, स्टालिन, लेनिन, के उहाँहरूको सिद्धान्तले एमसिसीलाई स्वीकार छ? तपाईहरुको लडाईँ यसैको निम्ति थियो? तपाईहरुको सिद्धान्तले के भन्छ भने जनतालाई स्वाभिमान बनाऊ, जनतालाई शक्ति सम्पन्न बनाऊ, देशलाई विकास गर, देशलाई समृद्ध बनाऊ, देशमा भएका युवाहरूलाई देशमै रोजगार देऊ, देशको युवाहरूलाई आत्मनिर्भर बनाऊ भनेर भन्छ। तर तपाईँको प्रचण्डपथको के हो यो? यो कुरा मैले बुझ्न सकिरहेको छुइनँ। तपाईँलाई मेरो यो प्रश्न र म स्वागत गर्न चाहन्छु उहाँको हिम्मतलाई, भीम रावल दाई, आदरणीय भीम रावल दाई, जसले आफ्नो बुलन्द आवाज, साहसी आवाज एमसिसीको विरुद्ध बोल्नु भएको छ। र भीम रावल जस्ता दाईलाई म के भन्न चाहन्छु भने तपाईँहरू नडराउनुहोस्, तपाईँहरूलाई दिन्छौँ हामी सुरक्षा, तपाईँहरू बोल्नुहोस्, हामी दिन्छौँ तपाईँहरूलाई सुरक्षा। एमसिसीलाई खारेज गर्नुपर्छ भनेर बोल्दाखेरि बिचरा हाम्रो नेता कृष्णबहादुर महरालाई तरी पार लगाएर झुटो चाहिँ लालछना दिएर झुटो तपाईँको चाहिँ केसमा लगाएर बिचरा अहिले उहाँ गाउँमा आफ्नो बारी खन्दै हुनुहुन्छ। त्यो अवस्था बनाउँछन् यहाँका यी दलालहरूले। र म कमरेड विप्लवलाई यहाँबाट भन्न चाहन्छु, तपाईँले भन्नुभएको कुराहरू मलाई एकदमै राम्रो लाग्थ्यो, प्यारो लाग्थ्यो। म तपाईँको सोचलाई, तपाईँको विचारलाई सम्मान गर्थेँ। तपाईँहरूले भन्नुहुन्थ्यो यो देशका भ्रष्टहरूलाई लखेट्छौँ, यो देशका दलाललाई हामी लखेट्छौँ र सिमानामा गएर झन्डा गाड्छौँ भन्नुहुन्थ्यो। देशै बिच्न आँटिसक्यो, कुन गद्दारको कुरा गर्दै हुनुहुन्छ तपाईँ? कुन सिमानामा चाहिँ झन्डा गाड्ने कुरा गर्दै हुनुहुन्छ जब देशै रहिरहेको छैन यहाँनिर? आउनुहोस् तपाईँहरू एकजुट भएर अगाडि बढौँ। कमरेड मोहन वैद्यलाई म भन्न चाहन्छु, आदर्शको कुराहरू गर्नुहुन्छ तपाईँ, समाजवादको कुरा गर्नुहुन्छ, खोइ कहाँ हुनुहुन्छ अहिले तपाईँ? देश डुब्न लागेको छ, हाम्रो अधिकार, हाम्रो स्वतन्त्रता बर्बाद हुने स्थिति छ, कहाँ हुनुहुन्छ तपाईँहरू? मधेसी दलका नेताहरूलाई म भन्न चाहन्छु, प्रश्न गर्न चाहन्छु, तपाईँहरू हिजो मधेसी आन्दोलनको विरुद्ध लड्नको लागि हजारौँ युवा सडकमा ल्याउनुहुन्थ्यो, कहाँ हुनुहुन्छ अहिले तपाईँहरू जब देशै जोखिममा छ? आउनुहोस् तपाईँहरू, तपाईँहरूको त्यो स्वाभिमान कहाँ गइरहेको छ? तपाईँहरूको त्यो बुलन्द आवाजहरू कहाँ गइरहेको छ? म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु। हामीले धेरै सहेर आयौँ। हिजो दाजुभाइ दाजुभाइ विरुद्ध लडाउनु भयो, हामीले सहेर बस्यौँ। भाषाको नाममा लडाउनु भयो, हामीले सहेर बस्यौँ। जातिको नाममा हामी बीच द्वन्द्व गराउनु भयो, हामीले सहेर बस्यौँ। वर्गको निम्ति हामीलाई लडाउनु भयो, हामीले सहेर बस्यौँ। अन्याय र अत्याचारको विरुद्ध लड्न सिकाउनु भयो, हामीले सहेर बस्यौँ। ठिक छ, तर अब सहेर बस्ने स्थिति छैन। अब यो अति भयो, धैर्यताको बाँध फुटिसकेको छ। हिजो तपाईँहरू साइकल चढ्ने अवस्था थिएन, आज करोडौँको गाडी चढेर हिँडिराख्नु भएको छ। हामीले केही भन्यौँ? केही पनि भनेका छैनौँ। ठिक छ। हिजो झोपडीमा बस्नुहुन्थ्यो, आज करोडौँको महलमा आएर बस्नु भएको छ। हामीले केही भन्यौँ? त्यो पनि ल ठिक छ, केही पनि भनेनौँ। हिजो औषधि उपचार गर्ने स्थिति थिएन, ज्वरो आउँदाखेरि पानी र तपाईँको चाहिँ त्यो झुम्रोले रातभरि टाउको सेकेर बस्नुपर्ने स्थिति हुन्थ्यो, तर अहिले अलिकति खोक्दाखेरि तुरुन्तै विदेश जानुपर्ने थियो, तर पनि त्यो पनि हामीले सहेर बस्यौँ। तर यही संविधानले तपाईँहरूलाई रक्षा गरिरहेको छ, यसको विरुद्ध तपाईँहरू किन धावा बोलिराख्नु भएको छ? र अर्को सबैभन्दा डरलाग्दो पोइन्ट कहाँ छ भन्नुहुन्छ भने सेक्सन 5.1 मा स्पष्ट रूपमा लेखिएको छ कि एमसिसीलाई सहज यदि भएन भने नेपालको संविधान नै उसले बदल्न सक्छ। यो कति गम्भीर कुरा छ। हाम्रो जमिन, हाम्रो देश, हाम्रो भौतिक सम्पदा उनीहरूलाई किन दिने? रजाई अमेरिकाको, रजाई चाहिँ एमसिसीको। यो कतिसम्मको यो अन्याय हो, यो कतिसम्मको अत्याचार हो? म यहाँहरूलाई एउटा थोरै उखान जोड्न चाहेँ। एउटा सानैमा एउटा केटो चाहिँ विदेश गएको रहेछ, उता इन्डियातिर कता, पछि लाउरे भएर फर्केर आएछ।
आउँदाखेरि अब सबै परिवारलाई भेट्यो, हजुरबा अब उसको सबैभन्दा प्यारो हजुरबातिर जाँदाखेरि हजुरबा खोइ भन्दाखेरि चाहिँ बारीमा जानु भएको छ भनेर भनेछ। हजुरबासँग जाँदाखेरि लटरम्मै तोरी फलेको त केटोले देखेछ, हेर्नुहोस् है अब। अनि हजुरबालाई उसले ढोकढाक गर्यो, हजुरबा यो के हो भनेर उसले सोध्यो। ए केटा नजिस्किन भनेर भन्नुभएको छ हजुरबाले। फेरि सोध्यो हजुरबा यो के हो भनेर भन्नुभएछ। अलि रिसाउनु भएछ हजुरबा, नकराउन भन्नुभएछ। फेरि सोध्यो, अनि हजुरबाले अति भएर दिनुभएछ झ्याम्मै तपाईँको गालामा थप्पड। अनि उसले भनेछ आमै हो तोरीको फुल देखेँ भनेर। हो यही हो यो भनेको। त 2-4 साल 2-4 वर्ष 8-10 वर्ष हराउँदाखेरि आफ्नो गाउँको सभ्यता मर्यादा बिर्सिने। अब के हामीले तपाईँहरूको चाहिँ त्यस्तै तपाईँहरूलाई हामीले तपाईँहरूको हैसियत बताउनु पर्ने हो? दुई चारजना कुण्डले मुण्डलेको पछाडि छ भन्दैमा डम्ब नदेखाउनुहोस्। दुई चारजना भ्रष्टाचारीहरू तपाईँहरूको पक्षमा छ भनेर घमण्ड नगर्नुहोस्। दुई चारजना झोले कार्यकर्ता तपाईँहरूसँग छ भनेर मक्ख नपर्नुहोस्। अब हामी भनेको 21औं शताब्दीको युवाहरू हौँ। हाम्रो यो विचारलाई, हाम्रो यो चेतनालाई तपाईँहरूले कैद गर्न सक्नुहुन्न। यदि तपाईँहरूले कैद गर्ने दुस्साहस गर्नुभयो भने एमसिसी विरुद्धको पहिलो लडाइँमा म पहिलो शहीद हुनेवाला छु। आउनुहोस् मलाई गोली ठोक्न। होइन भने लाटो देशमा कानुन तन्देरी भने जस्तै हामी तपाईँहरूको लागि लाटै थियौँ, कानुन थियौँ, हामीलाई शासन गर्नुभयो, हामीलाई थिचोमिचो गर्नुभयो, हामीले सहेर बस्यौँ। तर अमेरिका त लाटो पनि होइन, गाडो पनि होइन। यो कुरा तपाईँहरूले किन बुझिराख्नु भएको छैन? देशलाई किन चाहिँ युद्ध मैदानको चाहिँ बाटोतिर धकेलिराख्नु भएको छ? यहाँको यदि तपाईँहरूलाई विकासै गर्ने चिन्ता छ, तपाईँहरूलाई चाहिँ समृद्ध बनाउने चिन्ता छ भने बिजुलीमा लगानी गर्नुहोस्, पर्यटनमा लगानी गर्नुहोस्, कृषिमा लगानी गर्नुहोस्, एनसिएलका ट्याक्स उठाउनुहोस्, ठुल्ठुला चाहिँ कोअपरेटिभ सङ्घ संस्थाहरू छन् तिनीहरूसँग ट्याक्स उठाउनुहोस्, हामीसँग ट्याक्स उठाउनुहोस्। तर प्लिज अमेरिकालाई आफ्नो अधिकार नसुम्पिनुहोस्। यो मेरो तपाईँहरूलाई अनुरोध छ। त्यसो भएको कारणले गर्दा म सम्पूर्ण गाउँ गाउँका, क्षेत्र क्षेत्रका, वर्ग वर्गका, बस्ती बस्तीका आम राष्ट्रप्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई के आग्रह यहाँबाट गर्न चाहन्छु भने तपाईँहरू जुन अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, आउनुहोस्, उठ्नुहोस्, एमसिसी विरुद्धको लडाइँमा तपाईँहरू पनि सामेल हुनुहोस्। जसरी भए पनि हामीले यो एमसिसी पास गर्न दिनु हुँदैन भन्ने एउटा सन्देश दिँदै सम्पूर्ण युवा साथीहरू एकजुट हुने बेला आएको छ। एकजुट भएर यहाँका दलालहरूलाई, यहाँका भ्रष्टाचारीहरूलाई लखेटेर देशलाई स्वाधीन बनाउनुपर्छ भन्दै सम्पूर्ण युवा साथीहरूलाई एकजुट हुन म आग्रह गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।
धन्यवाद छ।
म नेकपा माओवादीको तर्फबाट यहाँहरू सबैलाई अभिवादन टक्र्याउन चाहन्छु। आदरणीय जनसमुदायहरू, यति बेला हाम्रो देश फिजी हुँदैछ, सिक्किम हुँदैछ। त्यो भएको कारणले गर्दाखेरि देशका सबै राजनीतिक शक्तिहरू आफ्ना राजनीतिक एजेन्डाभन्दा बाहिर राष्ट्रियताको मुद्दामा एकजुट हुनुपर्छ। यति बेला हाम्रो देश यहाँका दलाल शासकहरूले लिलाम गर्दैछन्। अमेरिकाले अहिले किन नेपालमा सहयोग दिनको निम्ति भनेर यति ठुलो प्रेसर गरिरहेको छ? तपाईँ हामीलाई थाहा छ, तपाईँ हामीले खसी बोका पालिराखेका छौँ। के हामीले त्यो खसी बोकाको मायाले खसी बोका पालेको हो? अवश्य होइन। हामीले त्यो खसी बेचेर, त्यसलाई काटेर धेरै मासुको थुप्रो बनाएर नाफा कमाउनको निम्ति हामीले खसी बोका पालेका छौँ। हो, त्यस्तै अहिले अमेरिकाले दिने दान भनेको पनि त्यही खसी बोकालाई हालेको जस्तो, घाँस हाले जस्तै हो। उनले नेपालमा थुप्रै महत्त्वपूर्ण स्रोत साधनहरू देखेको छ। अहिले तपाईँले हुम्लामा हेर्नुहोस्, अमेरिकी सेना र नेपाली सेनाको संयुक्त परेड सञ्चालन छ। उनले त्यहाँ युरेनियम लगायतका महत्त्वपूर्ण स्रोतहरू फेला पारेको छ। त्यसलाई कसरी आफ्नो नियन्त्रणमा लिने र संसारको सबभन्दा ठुलो धनाढ्य बन्ने दौडमा अहिले अमेरिका छ। र नेपालका महत्त्वपूर्ण खनिजहरू उत्खनन गरेर निम्ति नेपालमा प्रवेश गर्दैछ। तपाईले देख्नुभयो, अमेरिकीहरू इराकमा आए, सद्दाम हुसेनलाई उनले शासक बनाए। पछि जनताले उनले अमेरिकाले भने अनुसार काम गरेनन्, जनताले भने अनुसार काम गरे। इराकबाट पाइप बिछाएर अमेरिका तेल लान सकेनन्। त्यस पछाडि आतंककारीको संज्ञा दिएर आतंककारीलाई संरक्षण गरेको बहाना बनाएर सद्दाम हुसेनलाई उनले समाप्त पारे। त्यसै गरी अहिले अमेरिका विश्वभरि के के चिजहरू पाइन्छ, कसरी सम्पन्न हुन सकिन्छ, कसरी अमेरिकाको चाहिँ तालपट्टेको अर्थतन्त्रलाई सुदृढ गर्न सकिन्छ, त्यहाँ भएका स्रोत साधनहरू अहिले सबै सिद्धिसकेका छन्। अमेरिका अहिले विश्वको कंगाल देशहरूमा परिणत हुँदैछ। त्यसले गर्दाखेरि आफ्नो अर्थतन्त्रलाई सुदृढ गराउनको निम्ति अमेरिकाले विश्वव्यापी रूपमा एमसिसीका रूपमा उनले एम्बुसहरू बिछाइरहेको छ। यो एम्बुसलाई श्रीलङ्काले सेबोटर गरिदिइसकेको छ। त्यो भएको कारणले आदरणीय जनसमुदायहरू, अब तपाईँ हामी सबै राजनीतिक पार्टीमा भएका मान्छेहरूले राजनीति कुरा होइन, यति बेला राष्ट्रियताको कुराकानी गरौँ। राजनीतिक कुराकानीहरू आफ्नो ठाउँमा छन्। त्यो भएको कारणले यो देशको रक्षा गर्नको निम्ति सबै 18 वर्षदेखि 35 वर्षका युवाहरू सबै अब सशस्त्र हौँ। सबैले अब हातमा एउटा एउटा हतियार उठाउँ र आफ्नो ठाउँबाट हतियार निर्माण पनि गरौँ र यो राष्ट्रको रक्षाको निम्ति सबै युवाहरू जुटौँ भन्ने अपिल गर्दै मेरो छोटो भनाइ तपाईँहरूको बिचमा अन्त गर्छु। पुनः अभिवादन।
समाजकाे आवाज.com।